मेरो समादरणीय मित्र, भगवानको निर्णय स्विकार्न सकिएन भने यस्तो परिस्थिति समेत आउन सक्छ। होसियार। बहुत महत्त्वपूर्ण र मिठो प्रसङ्गसहित उपस्थित भएको छु आज। सबभन्दा पहिला तपाईले एउटा रोचक कथा सुनाउँछु म तपाईलाई, एउटा मिठो प्रसङ्ग सुनाउँछु, त्यसपछि बाँकी कुरा गरौँला। यो कथाको सार बुझ्नुभयो भने तपाई कहिल्यै पनि निराश हुनुहुन्न। त्यसैले यो कथा प्रसङ्ग तपाईले ध्यान दिएर सुन्नुहोस्। यो कथा प्रसङ्ग कुनै व्यक्तिले बनाएको कथा हो है। कथा सुरु हुन्छ। एउटा 30-31 वर्षको युवक बिहान उठेर ढोका खोल्दा आफ्नो ढोकामा यमराजलाई देख्छ। यमराज आउनुको अर्थ के हुन्छ? उसको अन्तिम समय आयो। एक्कासी आफ्नो ढोका खोल्न साथ ढोकामा यमराजलाई उसले देखेपछि उसको होस हवास उड्छ। तर्सियो युवक, ओहो यति छिटै म 30-31 वर्षको मात्रै छु, मेरो ढोकामा यमराज कसरी आइपुगे, यति चाँडै कसरी मेरो समय आइपुग्यो? त्यो युवकलाई लाग्यो अहिलेसम्म मैले केही गर्न सकेकै छैन, मेरो बिहे भएको भर्खर हो, सानी बच्ची छोरी छ, केटाकेटी साना छन्, हैन, समस्यै समस्या छ, मेरो कारोबार जतासुकै लथालिङ्ग छ, भर्खर सुरुवात गरेको कारोबार छ, कसरी यति छिटो मेरो समय आइपुग्यो? भोलि बाल बच्चा ठुला भएपछि उनीहरूको भविष्य मैले बनाइदिनु छ, बुढा बाआमा छन्, उनीहरूको इच्छा पुरा मैले गरिदिनु छ। यदि म मरेँ भने त, यमराजले मलाई लगे भने त मेरो हालत के होला, मेरो परिवारको हालत के होला? म त मरिहाल्छु मरिहाल्छु, मेरा बालबच्चाको मेरा परिवारको हालत के होला, मेरो श्रीमतीको अवस्था के होला? उसले अब अनेक कुरा सोच्न थाल्यो। त्यही यमराजलाई हेरेको हेरै भयो, ऊ सोचेको सोचै भयो। यमराजलाई त सबै थाहा थियो। यमराज मुस्कुराउँदै बोले, मलाई अरू केही पनि थाहा छैन, तिम्रो अन्तिम समय आयो, आजको मेरो लिस्टमा पहिलो नाम तिम्रो छ, त्यसैले तिमीलाई मैले लैजाने हो, म लिन आएको हो, तिमी हेर। यमराजले मुख फोरे। अब यमराजको कुरा सुनिसकेपछि युवकले दिमाग लगाउन थाल्यो, मेरो नाम नै यमराजको आजको लिस्टको पहिलो नम्बरमा रहेछ, मर्ने त म यसै भएँ भएँ। उसले भन्यो, ठिकै छ, हजुर लिन आउनुभयो, केही छैन, मेरो एउटा अन्तिम इच्छा त पुरा गरिदिनुहुन्छ नि। के इच्छा भन नि त? यमराज जङ्गिँदै भने, हजुरसँग सँगै बसेर एक कप चिया खान त पाउन, मेरो चिया खाने लत छ, मलाई चियाको लत छ, हजुरसँग सँगै बसेर एक कप चिया खाउँ, अनि त्यसपछि हजुरले जे भन्नुहुन्छ म राजी छु। त्यो युवकले दिमाग लगायो। यमराजले पनि ठिकै छ, हुन्छ, तेरो अन्तिम इच्छा मैले पुर्याइदिँदा के हुन्छ त भनेर हुन्छ भनिदिए। त्यो युवकले 2 कप चिया पकायो र यमराजले खाने चियामा चाहिँ निदको गोली हालिदियो, निदको औषधि, निन्द्राको औषधि हालिदियो र यमराजलाई ल्याएर चिया दियो। दुईजना सँगै बसेर चिया खाए। निदको गोली हालेको हुनाले यमराज मस्त निदाए। यमराज निदाएको बेला पार्यो र त्यो युवकले यमराजको खल्तीमा हात हाल्यो र लिस्ट निकाल्यो। जुन एक नम्बरमा आफ्नो नाम थियो त्यो नामलाई मेटाएर उसले अन्तिममा लेख्यो। अब आखिर मर्नु त छँदैछ, कमसेकम लास्टमा मेरो नाम भयो भने मैले मेरो कारोबार, मेरो हिसाब किताब, मेरा परिवारलाई, मेरा बाआमा सबैलाई मैले बताउन त पाउँछु, हैन? मैले दिनभरि मेरो लास्टमा पालो भयो भने मैले सबै दिउँसभरिमा मिलाउन त सक्छु। त्यो युवकले सोच्यो र आफ्नो नाम चाहिँ लास्टमा लेख्यो। हेर्नुहोस् है, अब लास्टमा के भयो त भन्दा यमराज बिउजिए, तिमीले मिठो चिया खुवायो बाबु, अब म आज के गर्छु त भन्दा आजको मेरो लिस्टको अन्तिमबाट म आजको काम सुरु गर्छु। तिमीले मिठो स्वागत गर्यौ, मिठो चिया खुवायौ, त्यसैले तिमीले यति प्रेमपूर्वक मलाई हार्दिकता प्रस्तुत गर्यौ, पस्क्यौ, सम्मान गर्यौ, आजको म यो लिस्टको अन्तिमबाट काम सुरु गर्छु। हरेक व्यक्तिले मलाई खालि गाली मात्रै गर्छन्, तिमीले मात्रै मलाई यति मिठो सम्मान दियौ, त्यसैले आज मैले यो आजको लिस्टको अन्तिमबाट काम सुरुवात गर्छु भनेर यमराजले भने। त्यो युवकको मृत्यु भयो। किन? यमराजले उठाएर ल्यायो, अन्तिमबाट सुरुवात गरे। अब भगवान भएको ठाउँमा त्यो युवकलाई लगियो। भगवान भएको ठाउँमा पुगेपछि भगवानले त्यस युवकलाई भने, के भने थाहा छ? तिमीले त्यही गर्छौ जुन आफूले चाहन्छौ, तर त्यही हुन्छ जो मैले चाहन्छु। त्यसैले तिमी त्यही गर जुन मैले चाहन्छु। सधैँ सही बाटोमा हिँड। मैले जुन बाटो तिमीलाई देखाउँछु तिमी सही कर्म गरेर त्यही बाटोमा हिँड, त्यही बाटोबाट हिँड, त्यही मार्गबाट हिँड। कुन बाटोबाट? जुन बाटो मैले देखाउँछु। सफलता त्यति सजिलै हात पर्दैन। हामीले कसैलाई भन्छौँ नि, हेर त फलानु त रातारात सफल भयो, कथा सन्दर्भ सकियो। त्यो युवक, जुन युवकले के गरेको थियो, आफ्नो नाम अन्तिममा पारेपछि त अन्तिममा पालो आउला नि भनेर उसले के गर्यो, यमराजको नियमलाई पनि तोड्न खोज्यो, भङ्ग गर्न खोज्यो, आफ्नो मृत्युलाई पर सार्न खोज्यो। तर भगवानले जे चाहनु भएको थियो नि त्यही भयो। भगवानले चाहनुहुन्थ्यो के, त्यो युवकलाई पहिलोचोटि उठाउनु, आजको दिनको पहिलोचोटि नै त्यो युवकलाई उठाउनु भनेर भगवानले चाहनु भएको थियो। युवकले के गर्यो, चिया खुवाएर चियामा निदको गोली हालेर आफ्नो मृत्युलाई केही घण्टा पर सार्न खोज्यो। तर यमराज बिउजिएपछि उनले के गरे, भगवानले जे चाहनु भएको थियो त्यही गरे। अन्तिमबाट आफ्नो कामको सुरुवात गरे। अन्तिममा त्यो युवकको नाम उसले सारेको थियो। हो, भगवानले के भन्नुभयो? त्यसै कारणले तिमी जे चाहन्छौ त्यो नगर, म जे चाहन्छु त्यो गर। त्यस कारणले हामीले कसैलाई भन्छौँ नि, फलानु त रातारात सफल भयो, त्यो व्यक्तिले कतिवटा रात बिताए होला, कतिवटा रात कडा मेहनत गरे होला, कति रात सङ्घर्ष गरे होला, उसले आफ्नो सफलता हात पार्नलाई कति दिन रात अथक मेहनत गरे होला, कति रात निदाएन होला, त्यो हामीले देख्दैनौँ। मात्र रातारात भाग्य चम्किएको मात्रै देख्छौँ हामीले। हरेक इच्छा तुरुन्तै पुरा हुँदैनन्, समय लाग्छ। तपाईलाई कति बेला के दिने भगवानलाई थाहा छ नि, ईश्वरलाई थाहा छ नि, कति बेला उठाउने, कति बेला बसाउने, कति बेला सुताउने, कति बेला सुख दिने, कति बेला सङ्घर्ष, त्यो उहाँको इच्छाको कुरा हो। समय अनुसार प्राप्त हुँदै जान्छ। तपाईँ किन हडबडाउनु भएको छ? भगवानको निर्णयलाई स्वीकार्न सिक्नुहोस् भनेको हो। भगवानको निर्णयलाई स्वीकार्न सकियो र सिकियो भने केही गर्न पर्दैन जिन्दगीमा, बस कर्म गरे पुग्छ। दुनियाँको प्रगति मात्रै देख्ने, दुनियाँले गरेको दुःख र सङ्घर्ष देख्दै नदेख्ने, दुनियाँले रातारात खाए नखाए गरेर अथक मेहनत गरेर सङ्घर्ष गरेर कमाएको धन मात्रै देख्ने, उसको पछाडिको दुःख नदेख्ने। हामी किन यस्तो? छोडिदिनुहोस्, आफ्नो मेहनत र आफ्नो कर्ममा विश्वास गर्नुहोस्। तपाईँ मेहनत गर्नुभयो, कर्म गर्नुभयो भने भगवानले सही समयमा सही कुरा तपाईँलाई दिनुहुन्छ। यही हो आजको सार। भगवानलाई नै छल्न खोज्ने हामी नबनौँ। त्यो युवकले जसरी हामी हरेक पाइला पाइलामा व्यक्ति व्यक्तिलाई छल्ने, ठग्ने अभिप्सा बोकेर हिँडेका छौँ। कसरी म धन दौलत वैभव ऐश आराम सुख सम्पदा हासिल गरौँ भनेर पाइला पाइलामा त्यो युवकले यमराजलाई छले जस्तै छल्ने कोसिस गरिरहेका छौँ, जसको परिणाम हात पर्दै पर्दैन, किनकि भगवानले त्यसो चाहनुहुन्न। तपाईले मात्रै चाहेर हुँदैन, ईश्वरले पनि चाहनुपर्छ। ईश्वरले चाहेको पुग्छ, तपाईले चाहेको पुग्दैन। त्यसकारण तपाई हतोत्साही नहुनुहोस्, छलछाम कपट नगर्नुहोस्। सुखिन भवन्तु ने।